Hello. Hello. Hello.
सर्वप्रथम देवी देवताहरूलाई नमन गर्दै हामी आजको कार्यक्रम यसरी सुरु गर्नेछौँ। सबैको शिरमाथि भगवानको कृपालु हात सधैँ आशीर्वाद स्वरूप बनिरहोस्। आजको कार्यक्रम यस प्रकार छन्। सबैभन्दा पहिला एउटा भजन, मन्त्र उच्चारण, भजन, प्रवचन, भजन, गीता पाठ, भजन, रामायण पाठ, भजन अनि आरती। अब हामी आजको कार्यक्रम प्रथम लाग्नेछौँ। सबैभन्दा हामी भगवान गणेशको भजन गाउनेछौँ। भजन नम्बर 1, जय गणेश पर्वतका नाति। भगवान गणेशको मन्त्र उच्चारण। यस कार्यक्रमलाई पुरा गर्नु म बालक सोना थापालाई निम्ताउँदछु।
मलाई मन्त्र भन्नु समय दिनुभएकोमा सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। आज म शिव भगवानको मन्त्र भन्न जाँदैछु। कृपया गरी हजुरहरूले हात जोडी मेरो पछि पछि भनिदिनु होला। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। धन्यवाद।
धन्यवाद बालक सोमनाथ थापालाई। प्रवचन यस कार्यक्रमलाई पुरा गर्नु म हाम्रो धर्मगुरु पण्डित जनार्दन देवकोटाज्यूलाई निम्ताउँदछु।
आजको सत्सङ्गको परिचालनमा रहनुभएका परिचालक सञ्चालकहरूलाई समूह भक्ति प्रेम भावले उपस्थित रहनुभएको माता पिता दाजुभाइहरू भाइ बहिनी दिदीबहिनीहरू, आज नवरात्रको सप्तम दिन हुनुपर्छ, तर एउटा तिथि बढे, चौथी तिथि बढेको हुनाले आज षष्ठी तिथिमै रहेको छ। हिजो महापञ्चमी, आज षष्ठी पालन गरियो। परापूर्वकालदेखि चलिआएको दुर्गा उत्सव, दुर्गोत्सव जो पालन हुँदैछ, जगतजननी धरती माताको अर्को रूप, जहाँ धरतीमा नटेक्दाखेरि हामी रहन सक्दैनौँ, दुर्गाको आराधना गरी नगरी हामी सक्दैनौँ। तर वर्षमा एक दिन हामी एक शतक एउटा पक्षलाई लिएर प्रतिपदादेखि पूर्णिमासम्म यो शारदीय दुर्गोत्सव हामीले सर्व भारतमा मनाउन सक्छौँ। भारतीय उत्सव हो। अहिले विदेशहरूमा पनि यो उत्सव मनाइरहेको छ। साधारणतः दुर्गा देवीको कन्या हिसाबमै उत्पत्ति भएको यहाँ देखिन्छ र एक समयमा यहाँ देवीको सप्तशती पाठमा जुन कथा आउँछ त्यो कथामा सुरथ नामका राजाले, पराक्रमी राजाले राज्य गरेको पाइन्छ।
उनको राज्यमा कुनै पनि विषय कमी थिएन र उनले यो पृथ्वीभरि नै उनले शासन गर्दथे। तर समयान्तरमा सबैको पतन हुन्छ, उनको पनि पतन उहाँले केही समय नराम्रो आएको थियो र उनलाई उनको राज्यमा बाहिर राज्यबाट आक्रमण भयो। वर्तमानको दक्षिण भारतीय दक्षिणको ठाउँमा एउटा कोला भन्ने नामको ठाउँ चाहिँ केरलमा अझै पनि छ। त्यहाँदेखि बाहिर सागरीय तटहरूमा किनारमा राजत्व गर्ने एउटा दैस्यु प्रकृतिको राजाले त्यो कोला भन्ने ठाउँको राजालाई जितेर विध्वंस गरेर आफूले राजत्व गरेको थियो र त्यही कोला विध्वंस त्यसको नाम कोला विध्वंसी रह्यो। त्यो राजाको नाम नै कोला विध्वंसी राखियो। र त्यो कोला विध्वंसी नामको राजाले सुरत नामको यो भारतको अखण्ड भारतको राजालाई उसको सैन्य त कम्ती थिए तर पनि युद्धमा जितेर हरायो र राजालाई युद्धमा हारेको हुँदा आफूलाई नै आत्मग्लानि भएको छ। आत्मग्लानि भएको हुनाले र बिस्तारै बिस्तारै उहाँको मन बस्दै आएको हुनाले राज्य शासन गर्न मन नहुनाले र मन्त्रीहरूले सल लिएर राजालाई झार्ने, अर्को राजा बनाउने त्यस्तो खालको एउटा भावना लिएर त्यो गर्दाखेरि राजाको मन दुखित भयो। कसैले मान गर्न छोडे र उहाँले एक दिन मृगया गर्न शिकार गर्न भनेर निहुँ पारेर वनमा जाँदा भए। तब उनले एउटा वनमा शिष्यहरू सहितै मेधा नामका ऋषिलाई त्यहाँ देखे। त्यो वन यस्तो थियो, सबै प्राकृतिक स्वभावले शोभामान थियो। मेधा ऋषिको जुन तप हो, तपका बलले गर्दाखेरि त्यहाँ भएका हिंसक जन्तुहरू, अहिले वनमा जति जन्तुहरू छन्, जति नाम छन् वनमा भएका जनावरहरू, ती सबै जन्तु थिए। त्यति बेला त डाइनोसेरस नामको अर्को एउटा बढ्ता जन्तु पनि थियो, अहिले त्यो हराएको छ। ती सबै जनावरहरू भएका ठाउँमा मेधा ऋषिले तप गरेको ठाउँमा त्यहाँ सबै मिलेर बस्दथे। अहिले हामी मिलेर बस्न सक्दैनौँ मनुष्य भएर। कहानीमा भनेको छ हामी मनुष्य भएर पनि मिलेर बस्न सक्दैनौँ, तर त्यति बेला ती सबै जनावरहरू मिलेर बस्थे, कसैले कसैलाई हिंसा गर्दैनथे, द्वेष गर्दैनथ्यो, ईर्ष्या गर्दैनथे, कसैले कसैको आरिस गर्दैनथ्यो। र त्यो ठाउँमा गएर राजाले शान्तिपूर्वक अलिक दिन बिताए। तब त्यही ठाउँमा सूर्यको अष्टम छोरा, 8 नम्बरको छोरा त्यहाँ गएर 8 नम्बरको छोरा जुन हो उनलाई पनि घरका परिवारले देख्न सकेनन्। ऊ त त्यो एउटा वैश्य थियो। जो यो सूर्यको 8 नम्बरको छोराको विषयमा यहाँ वर्णना गरिन्छ। यो मार्कण्डेय पुराणबाट उद्धृत गरेर ल्याएको हो र एउटा वैश्यको नाम आउँछ यहाँ र उसलाई पनि धेरै धनी मान्छे थियो। उसलाई पनि बुढेसकाल लागेपछि छोराले, पत्नीहरूले, इष्टमित्रले सबैले अवहेला गर्न थाले। जब बुढेसकाल लाग्यो, उसले कमाएको धन सम्पत्ति जति सबै छोराहरूले व्यवहार गर्न थाले र उसले खटाएको वस्तु अरूले फिजुल खर्च गर्न थालेपछि उसलाई घरबाट निकालियो। त्यो व्यक्ति पनि गएर त्यही ठाउँमा गएर बस्न थाल्यो र राजासँग मिलित भयो र दुईजनाले शान्तिपूर्वक त्यो ठाउँमा अलिक दिन पार गरे। अनि त्यो व्यापारीले, वैश्यले त यहाँ वैश्यलाई राजा सुरथले सोधे, किन आइस त यो वनमा, के कारणले आएको, दुखी देखिन्छ त भन्दा, मलाई घर परिवारले अवहेला गरे, अपात्र बनाए, मैले त के गरेको थिइनँ मेरो परिवारको लागि र म दुखित भएर वनमा आएको भनेर उसले कहानी भनौँ। र राजाले पनि म पनि राज्यबाट लखेटिएको हुँ र अरूले सम्मान नदिँदाखेरि राजा भएर के राज्यमा बस्नु भनेर यो तपोवनमा आएको भनेर भन्दा दुईजनालाई गएर मेधा नामका ऋषिलाई शिष्यसहित भेट गरेर उहाँसँग हाम्रो दुःखको कारण के हो भनिदिनु भन्दा दुःखको कारण ऋषिले भन्नुहुन्छ र यो दुःख कसरी हटेर जान्छ यसको पनि उपाय बताइदिनु भन्दा त्यहाँ पछाडिबाट श्री सप्तशती दुर्गाको पाठ आरम्भ हुन्छ। उहाँ दुईजनाको वार्तालाप, जुन पनि कथामा कृष्णले युधिष्ठिरलाई भनेको, नारदले कसैलाई भनेको, यसरी एउटा एउटा कथाको प्रसङ्ग आउँछ र यहाँ पनि मार्कण्डेय पुराण अन्तर्गत यो उल्लेख छ। र मेधा ऋषिले कथा भन्न सुरु गर्नुहुन्छ। र एक समयमा पृथ्वीमा सबै कुरा शान्त भएको बेलामा, आनन्दले बितिरहेको बेलामा श्री नारायण हरि पनि सागरमा शयन गरिरहेको बेलामा, आनन्दले सुतिरहेको बेलामा उहाँ निदाउन लाग्नुभएको थियो। कानबाट सट्ट मैलाबाट मधु र कैटभ नामको दुईवटा राक्षस उत्पत्ति भएछन् कानको मैलाबाट। र विष्णुको नाभि कमलमा को डन्ठा एकदम लामो अग्लो थियो अरे, त्यसमाथि कमल फुल फुलेको थियो, त्यहाँ ब्रह्मा बसेका थिए। र ती मधु कैटभले उत्पत्ति हुने बित्तिकै, सृष्टि हुने बित्तिकै त्यो डन्ठामा चढेछन्, उनीलाई उत्पात गर्न थाले र माथि चढेर विष्णु ब्रह्मालाई हल्लाउन थाले। त्यो कमलको डाक्लो हल्लाउँदा ब्रह्मा माथि हल्लिएर डराए। तलतिर यसो निहुरिएर हेरे, विष्णु भगवान त एकदम निदाइराख्नु भएको छ। र विष्णुलाई जगाउनको लागि ब्रह्माजीले प्रार्थना गरे। हामीले अहिले कसैलाई उठाउनुको लागि हल्ला गर्नुपर्छ, कराउनुपर्छ, हल्लाउनुपर्छ। त्यति बेला ब्रह्माजी त माथि डन्ठामा हुनुहुन्थ्यो, तल माथि कमल फुलमा डन्ठामा दुईवटा राक्षस बसेर हल्लाउँदै थिए र तल विष्णु भगवान सुत्नु भएको थियो। तब उहाँबाट प्रार्थना गर्नुभयो। प्रार्थना गरेर प्रबोधम च जगत स्वामी तामच्युतो लघु विबोधनार्थाय हरिहर नेत्र कृतालयम। भगवानको नेत्र खुलाउन बिउजाउनको लागि ब्रह्माजीले प्रार्थना गरेको पाइन्छ। विश्वेश्वरी जगदात्रीं तिथि संहारकारिणीं निद्रां भगवती विष्णु तुलान्ते जथा प्रभु। हे भगवान, तपाईँको यो चक्षुमा नेत्रमा जो निद्रा देवी जगदात्री विश्वेश्वरी जगदात्री जो स्थिति गर्नु भइरहेछ अनि तपाईँलाई सुख निद्रा दिनु भइरहेछ, हे जगदात्री तपाईँले यो भगवानको आँखाबाट नयनबाट हटिदिनुहोस्, भगवानलाई बिउजाइदिनुहोस् र म मेरो राक्षसले अपकार गर्न आँट्दैछ, यहाँबाट म उद्धार पाउनको लागि भनेर प्रार्थना धेरै लामो प्रार्थना गर्नुभयो। यहाँ लामो प्रार्थना छ। तम स्वाहा तम सदा तम हि वषट्कार शरात्मिका सदा तमत्करी नित्य त्रिधा मात्रात्मिका स्थिता। यहाँ भनिएको छ तिमी नै हौ स्वाहा, तिमी नै हौ सदा, वषट्कार ओमकार पनि तिमी हौ, सबै प्रकारको स्वरको स्वर जुन स्वर हुन्छ त्यसको पनि तिमी हौ, तिमी जीवनदायिनी सुधा अमृत हौ, तिमी नित्य अक्षर प्रणव भनेको ओमकारमा अकार उकार मकार अ उ म तिनवटा अक्षरबाट ओम हुन्छ, यसलाई प्रणव भनिन्छ। यहाँबाट सृष्टि यो पनि तिमी नै हौ, यी सबै अक्षरमा तिमी नै छौ। हामीले पढ्ने देवनागरी अक्षरको कदेखिबाट ज्ञसम्म यी हामीले भगवानको प्राण प्रतिष्ठा गर्दाखेरि भन्नुपर्छ। वर्ण वर्ण क वर्ण, च वर्ण, ट वर्ण, यी सबै वर्णका एउटा एउटा स्वर छन्, त्यो भन्नुपर्छ, हाम्रो शरीरमा छन्। यी सबै अक्षरले युक्त भएको तिम्रो स्वरूप छ, तिमीलाई नमस्कार छ भनेर यसरी ब्रह्माले प्रार्थना गर्दाखेरि अनि विष्णु जागरण भएपछि मधुकैटभको उत्पात धेरै भएपछि त्यो मधुकैटभलाई शान्त गराउनको लागि उहाँले जोगमाया, जो अघि कृष्ण जन्म भएको बेलामा उहाँ गोकुलमा सृष्टि हुनु भएको हो, जो जोगमाया हो, जसले कंसलाई तँलाई मार्ने देवकीका अष्टम गर्भमा बालक जन्मिसकेको छ, अब तेरो मरण हुन्छ भनेर जसले भविष्यवाणी गर्नुभएको थियो उहाँकै हो, त्यही रूप हो तिनै जोगमायालाई प्रार्थना सृष्टि गरे। त्यही जोगमायापछि स्वस्थानीमा आउँछ सतीदेवी गएर कैलाशमा हिमालय पर्वतका मेनुकाको गर्भमा पार्वतीको रूप लिएर जन्मनु भएको थियो। उनै पार्वतीको शक्तिद्वारा सबै देव देवताको शक्तिद्वारा देवीको सृष्टि गरे कारण मधुकैटभ तिनीहरूलाई मार्नको लागि कसैले पनि सक्दैन। अचम्मको एउटा सृष्टि हुनुपर्छ, सबै देवताले शक्ति दिएको एउटा शक्ति हुनुपर्छ। त्यो शक्तिद्वारा मात्रै यी राक्षसहरूको मरण हुन्छ। यति थोरै मात्रै राक्षस छैनन्, यिनीहरूका वंशमा धेरैवटा छन्। यो कथा लामो छ, 13 अध्याय छ। बिच बिचमा जब पनि यो प्रवचनमा सुविधा आउँछ र अब रामायणको पाठ जस्तो यो पनि अलिअलि गर्दै गाउँदै जानुपर्छ। म अल्प अल्पमा यो कथा केही भन्दछु। र यो जोगमायाको द्वारा त्यस्तो सृष्टि गरिएको देवीको स्वरूप सृष्टि गरेर जसलाई अष्टभुजा दिएर आठवटा हातमा अस्त्र दिएर राक्षस मार्नको लागि प्रेरित गरिएको थियो, सृष्टि गरिएको थियो। उनै देवी दुर्गा हुन्, उहाँ कुमारी हुन्। हामी मातालाई माताजी भन्छौँ, तर उहाँको देवी चाहिँ माताजी भन्ने शब्द उच्चारण हुन्छ यो। र पछि गएर यो पनि यहाँभन्दा अगाडिको कहानी छ, कथा छ। विष्णुको दरबारमा उहाँ त्रिलोकपति विष्णुको दरबारमा उहाँ जय विजय नामका दुईजना द्वारपाललाई राखिएको थियो। त्यहाँ एक दिन ब्रह्माका मानसपुत्र सनक, सनन्दन, सनत, सनत कुमार नामका चारजना ऋषि, साना साना ऋषि, बालखिल्य ऋषिहरू जाँदाखेरि हामी भगवान्लाई भेट गर्न आएका भन्दा भगवान अहिले विशेष कार्यमा व्यस्त हुनुहुन्छ, तपाईँहरू भित्र जान छिर्न सक्नुहुन्न भन्दा हामी त भगवान्लाई भेट्न गर्न आएका, मन्दिर जान हामीलाई कसरी बाधा हुन्छ, हामीलाई जान देऊ भन्दा जय विजयले जान दिएन भित्र। र तिनै चारजना सनकादि ऋषिले श्राप दिएको हुँदा तिमीहरू राक्षस भएर जन्मिने पृथ्वी तलमा भन्दाखेरि उनीहरू राक्षस भएर यहाँ आएका थिए र अहिले महिषासुर र रक्तबीजको रूपमा यहाँ उत्पत्ति भएका छन्। यिनलाई देवीको शक्तिले भगवानको सबै देवताको शक्ति दिएर देवीको शक्तिले पछाडि वध हुन्छ। त्यो रक्तबीज कस्तो थियो, उसलाई यस्तो वरदान थियो, उसले ब्रह्माको तपस्या गरेर यस्तो वरदान पाएको थियो कि मेरो शरीरबाट एक थोपा रक्त भुइँमा खस्यो भने म जस्तै बलवान, म जस्तै पराक्रमी अर्को राक्षस सृष्टि होस्। त्यसरी देवीले जब बाण हान्छन् उसका शरीरमा बाण लाग्छ, तब त्यो बाणले त्यो घाउ पारेको ठाउँबाट जति रक्त निक्लिन्थ्यो त्यति हजार हजार छिट्टा छिट्टा उछिटिएको ठाउँबाट असुर निक्लिन्थे। ती मार्नको लागि धेरै देवीहरू, धेरै देवताहरूको प्रयोजन हुन्थ्यो र उनीहरूले नसक्दा भरे कालीलाई सृष्टि गरेर अनि कालीले उहाँको जिब्रो लामो पारेर रक्तबीजलाई बाण हान्दाखेरि त्यो जिब्रो लामो पारेर भुइँमा रक्त पर्न नदिकन जिब्राले थाप्थिन्। र हाम्रो बलि प्रथा जुन हो त्यो बलि प्रथा त्यो होइन, त्यो रक्तबीज मार्नको लागि चाहिँ कालीको सृष्टि गरिएको थियो। र रामकृष्ण परमहंस, स्वामी विवेकानन्दहरूले पनि कालीको उपासना गर्नुभयो, तर उहाँहरू निरामिष सात्विक हुनुहुन्थ्यो। सात्विक भावमा पनि कालीको उपासना गर्न सकिन्छ र यसलाई बलि दिनुपर्छ भनेको छैन। यहाँ बलि प्रथाको कुरो अलिकति आयो। र सूर्यको 8 नम्बर छोरा सावर्णीको उत्पत्ति कथा यहाँबाट सुरुवात हुन्छ र उनी पछाडि स्थायी भावले रहेका थिए। र यसले हामीलाई मनमा भएको हिंसा, द्वेष, व्यथा, ईर्ष्या, परस्परमा असूया भन्छ त्यसलाई, उसले उसलाई देखि रिसाउने, उसको कुरा मन नपराउने, यी सबै भावनाहरू दुर्गा देवीले हाम्रा मनबाट हटाएर, हाम्रो मनको विकार हटाएर हामीलाई शुद्ध सात्विक शुद्ध बनाइदिउन् र हामीलाई जिन्दगी जीवनमा जिउने शक्ति दिउन्। शोक परेका बेला एकजनालाई शोक परेका बेला अर्काजनाले उसलाई सान्त्वना दिइन्छ।
र उसलाई पनि शोक परेको हुन्छ, उसलाई पनि अर्काले सान्त्वना दिन्छ। हामीलाई सहन गर्ने शक्ति र राम्रो भावमा बाँच्ने शक्ति दिउन्, त्यस शक्तिको पूजा हामी गर्दैछौँ। र जगत जननी माता शक्तिको स्वरूप हो। हामी शक्तिको आराधना गर्छौँ र शक्तिको उपासना गरेर हाम्रा शरीरमा, हाम्रा रक्तको कण कणमा शक्तिको उत्पन्न होस्, शुद्ध सात्विक शक्तिको उत्पन्न होस्, हामीलाई जीवनी शक्ति मिलोस्, हामीलाई सुख शान्ति समृद्धि मिलोस् भन्ने कामना हामी गर्दछौँ। ओम विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्य चक्षुषे श्रेय प्राप्ति निमित्ताय नमः सोमातधारिणे नमः। चण्डीको भित्र भनिएको छ, हामीलाई विशुद्ध ज्ञान मिलोस्, विशुद्ध बुद्धि ज्ञान विवेक मिलोस् र हामीले त्यही ज्ञानद्वारा संसारको सबै अन्धकार मिटाएर जीवन सरल बनाउन सकौँ भन्ने कामना। जय हो।
गीता पाठ श्रीमती मिला छेत्रीज्यूको परिवारबाट एकजना सदस्यलाई गीता पाठ भन्नु म निम्ताउँदछु।
गीता पाठको निम्ति निम्ताउनु भएकोमा सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। आज मेरो गीता पाठ श्लोक 20 देखि 25 सम्म हो। अध्याय 6 श्लोक 20, 21, 22 र 23 मा यसरी लेखेको छ। यो योग सिद्धि जुन अवस्थामा मनुष्यलाई प्राप्त हुन्छ त्यस अवस्थालाई समाधि भनिन्छ। यो योग सिद्धिद्वारा मनुष्यको भौतिक मानसिक क्रियाहरू पूर्णतया संयमित हुन पुग्छ। शरीर संसारमा सम्पूर्ण विषय वासनाहरू स्वतः हराएर जान्छ। यो योग सिद्धिको विशेषता यो हो कि मनुष्यले आफैले आफ्नो मेहनतद्वारा आफ्नो स्वतः मनको ज्ञान दृष्टिद्वारा आफूलाई आत्मा नै देख्न सक्छ। यो योगद्वारा मनुष्यले आफैले आफू र आफ्नो क्रियाद्वारा आफूभित्र भएको अज्ञानताबाट माथि उठेर सत्य ज्ञान प्राप्त गरेर शाश्वत आनन्द प्राप्त गर्न सक्छ। त्यस आनन्दमय सृष्टिमा दिव्य ज्ञान, दिव्य इन्द्रिय र अनन्त दिव्य सुखमा स्थिर रहेको हुन्छ। यस प्रकार स्थापित मनुष्य कहिले पनि सत्यबाट विमुख हुँदैन। जब यो सुख प्राप्त हुन्छ, सृष्टिमा अरू कुनै सुख प्राप्त गर्नु पर्दैन। यस्तो स्थितिलाई प्राप्त गरेको मनुष्य कुनै पनि समयबाट कहिले पनि विफलित हुँदैन। यही सुख नै भौतिक शरीर संसारबाट उत्पन्न हुने सबै सुखबाट हुने वास्तविक मुक्ति हो। यसरी मनुष्यले दृढ संकल्प तथा श्रद्धाद्वारा ज्ञान र अनन्तपछि मनुष्य कहिले पनि अहंकारी बन्नु हुँदैन र सत्य ज्ञानको बाटोबाट कहिले विफलित हुनु हुँदैन। मनुष्यले आफ्नो जीवनमा शरीर संसारबाट अर्थात् मनोधर्मद्वारा उत्पन्न हुन्छ सबै इच्छालाई निर्पतबाट रूपले त्याग्नुपर्छ। यसरी मनद्वारा नै सबै क्रिया उत्पन्न हुने र मनद्वारा नै सञ्चालित विषय वासनामा सधैँ लीन हुने खोज्ने शरीर तथा इन्द्रियलाई आफ्नो मनद्वारा नै वशमा गर्नुपर्छ। श्लोक 24। मन तथा शरीरको संकल्पद्वारा उत्पन्न हुने सम्पूर्ण कामनालाई निशेष रूपले त्यागेर मनद्वारा इन्द्रियको समुदायलाई सबैतिरबाट आफूमा नियन्त्रण गरेर अर्थात् इन्द्रियलाई आफू स्थिर बुद्धि र मनको नियन्त्रण राखेर मनलाई शून्यमा स्थिर गरेर। श्लोक 25। बिस्तारै बिस्तारै निरन्तर पूर्ण विश्वाससँग स्थिर बुद्धिद्वारा सधैँ समाधिमा लीन हुने निरन्तर अभ्यास गर्नुपर्छ। यस प्रकारले मनलाई आत्मामा स्थिर गर्नुपर्छ। केवल ईश्वरलाई प्राप्त गर्ने चिन्तन, मनन र लक्ष्य राखेर त्यही अनुरूप कार्य गर्नुपर्छ। त्यही चिन्तन, मनन र लक्ष्यलाई धैर्यरूपता स्थिर बुद्धि र मनद्वारा ईश्वर बाहेक अरू केही देखिँदैन, केवल सर्वव्यापी ईश्वरको ईश्वर अनुभूति हुन्छ। धन्यवाद।
रामायण पाठ श्री एमके थापाज्यूलाई रामायण पाठ भन्नु म समय दिँदैछु।
धन्यवाद। धन्यवाद। आजका सञ्चालक श्री विक्रम थापाज्यू, ट्रेजरर एमजीवाई लुङले ब्रान्च। हामीहरूले गत सप्ताह किष्किन्धा काण्डको 51 श्लोकसम्म हामीले रामायण पाठ आदान प्रदान गरेको थियौँ। अनि यो 51 श्लोकमा हामीहरूले यहाँनिर बालीले भगवान रामलाई भनेको कुराहरू, आज हजुरले लुकेर म माथि प्रहार गर्नुभयो, त्यो यस हुन सक्दैन, अर्थात् त्यो राम्रो कार्य होइन। र हजुरले यसरी ममा प्रहार गरेपछि मेरो मासु पनि हजुरको लागि केही कामको थिएन। अनि धर्मात्मा भएर त हजुरले पापी झैँ कार्य गर्नुभयो र मेरो ज्यान व्यर्थमा हजुरले लिनुभयो भनेर बालीले भगवान रामसँग भन्नुहुन्छ। अनि बालीको यस्तो वचन सुनेर भगवान रामले पनि त्यहाँनिर यसरी भन्नुभएको थियो कि त गर्व अर्थात् त आफू आफूमाथि घमण्ड नगर, धेरै कुराहरू सोच्नु पर्ने कुराहरू छ भनेर यहाँ 51 श्लोकसम्म हामीले आदान प्रदान गरेको थियौँ। आज 52 श्लोक, किष्किन्धाको 52 श्लोकमा यसरी लेखेको छ। पापको डर रति भर नराखी तैले खुस भई बुहारी हरिस, सोही पाप अहिले प्रकट हुनु गयो त्यस पापले पो मरिस। धर्म स्थापना गर्नलाई म यहाँ अवतार मैले लिया, धर्मै जानी अधर्म ठानी अहिले तैलाई मारिदिया। आज यसरी भगवान रामलाई लुकेर मलाई प्रहार गर्नु, मलाई मार्नु यो एउटा क्षत्रिय धर्म होइन। हजुर आज धर्मात्मी भएर पनि पापी झैँ हजुरले कार्य गर्नुभएको यो कुराहरू सुनेपछि भगवान रामले भन्नुहुन्छ कि आज तैँले जुन पापहरू गरिस् त्यो पापबाट डराएर आज तैँले म माथि यस्तो वचनहरू तैँले लिएको। आज त यति साह्रो पापी छस् कि आज तैँले आफ्नो खुसीको लागि आफ्नो शक्तिको प्रयोग गरेर आफ्नो भाइको बुढी अर्थात् आफ्नो बुहारीलाई आफ्नो बनाइस्। अनि आज जुन तेरो यो पापहरू आज प्रकट हुन गयो त्यसकारण त्यो पाप आज पुरा भएको कारणले आज त मर्नु गएको होस्। त्यसकारण आज धर्मको स्थापना गर्नुको निम्ति म यहाँनिर अवतार लिएर आएको हो र आज म धर्ममा अधर्मको जित म हुनु दिँदैन। त्यसकारण आज तँलाई मार्नु अति नै जरुरी भएको हो भनेर यो तैँले बुझ भनेर यहाँ भगवान रामले बालीलाई भन्नुहुन्छ। अनि यहाँ अर्को श्लोक 53 श्लोकमा यसरी लेखेको छ, श्री रामका यी वचन सुनि प्रभु भनी जानी चरणमा पर्या, वानर who Raghunath क्षमा गर भनी हात जोडी बिन्ती गर्या। नामोच्चारणले भगत सहजमा संसार सागर तरी, ख्वामित जान्छु हजुरमा अब भन्या मैले त दर्शन गरी। आज बालीलाई जब भगवान रामले उहाँको पापहरूको बारेमा भन्नुहुन्छन् र आज धर्मको स्थापना गर्नको निम्ति मैले अवतार लिएर आएको भन्नुहुन्छ त्यहाँबाट। त्यसपछि बाली भगवान रामको वचन सुनेर बाली भगवान रामको चरणमा पर्नुहुन्छन्। अनि भगवान रामसँग म एउटा वानर हो, त्यसकारण मलाई क्षमा गरिदिनुहोस् भनेर हात जोडेर भगवान रामसँग बिन्ती गर्नुहुन्छ। यसरी भगवान रामसँग बिन्ती गरेर भगवानको नामको उच्चारण गरेपछि उहाँ संसार सागर अर्थात् यो संसारबाट उहाँ अब जाँदैछन्, अर्थात् उहाँ अब उहाँको मृत्यु हुनु आँटेको छ भनेर यहाँ हामीहरूले बुझ्नु अति नै जरुरी छ। अनि यहाँनिर हामीहरूले अघि नै पहिलाको श्लोकहरू हामीले थाहा पायौँ कि पापी, यहाँनिर हामीहरूले बुझ्नुपर्ने कुरा गल्ती मेरो आफ्नो व्यक्तिगत विचारमा होला, हजुरहरूको पनि विचार हुनसक्छ। मेरो आफ्नो व्यक्तिगत विचारमा गल्ती दुई प्रकारको हुन्छ, एउटा जानी जानी गरेको गल्ती, एउटा अन्जानमा गरेको गल्ती। अनि अन्जानमा गरेको गल्ती क्षमायोग्य हुन्छ, अनि जानी जानी गरेको गल्ती चाहिँ दण्डयोग्य हुन्छ भनेर हामीहरूले बुझौँ होला।
यहाँनिर सुग्रीवले गल्ती गरेको थियो, उसले अन्जानमा ऊबाट के गल्ती भयो भन्दाखेरि राक्षस र बाली जब गुफाभित्र उनीहरूको लडाइँ हुन्छ, कति दिनसम्म बाली फर्केर नआउँदाखेरि र त्यो गुफाबाट जब खुन बगेर आउँछ, यो पक्का बालीको खुन हो, पक्का बालीले आज मेरो दाजुले राक्षसलाई जितेनन् भनेर सुग्रीव किष्किन्धामा जान्छ। अनि गएपछि मेरो दाजु बाली मर्यो भनेर उहाँले समाचार दिँदाखेरि बालीलाई राजा बनाउँछ। अनि राजा बनाएको ठिकै एक दिनपछि चाहिँ बाली त्यहाँ आइपुग्छ। अनि बाली त्यहाँ आइपुगेपछि बालीले सुग्रीवको राज्य साथसाथ यहाँ अघि हामीले थाहा पाइसक्यौँ उहाँको बुढीलाई पनि उहाँले आफ्नो शक्ति अनुसार उहाँले आफ्नो बनाउँछ। बालीलाई सुग्रीवलाई थाहा थिएन कि उसको दाजुको रगत हो भनेर उहाँलाई गल्ती भएको, त्यसकारण अन्जानमा भएको गल्ती भएको हुनाले सुग्रीवसँग भगवान राम हुनुहुन्छ। उहाँले क्षमा गरेर भगवान रामको सहयोगले बाली आज मरेको। बालीलाई थाहा थियो कि आफ्नो भाइको ऊबाट गल्ती भएको तर अन्जानमा भएको गल्ती हो भन्दा थाहा भए पनि उसको राज्य यहाँसम्म कि उसको बुढी पनि उहाँले खोसिदिएको, त्यो गल्ती चाहिँ जानी जानी गरेको गल्ती भएको कारण आज उहाँ दण्ड अर्थात् उहाँ मर्नु गएको हो भनेर हामीले यहाँ बुझ्नु अति नै जरुरी छ। त्यहाँ गल्ती दुई प्रकारको, मेरो आफ्नो व्यक्तिगत विचारमा दुई प्रकारको गल्ती हुन्छ, एउटा जानी जानी र एउटा अन्जानमा गरेको गल्ती। त्यसकारण आज भनौँ हामीहरूबाट पनि धेरै गल्तीहरू हुनसक्छ। त्यसकारण आउँदो समय, आजबाट आउँदो समयमा चाहिँ जानी जानी गरेको गल्तीलाई चाहिँ हामीहरूले विशेष महत्त्व दिउँ भनेर म बिन्ती बिसाउन चाहन्छु। किनभने जुनै पनि गल्ती होस् त्यसलाई भगवान्ले क्षमा गर्छ। भगवान्ले क्षमा गरेपछि हामीहरूले पनि, हाम्रो मनुष्यहरूले पनि हामीले पक्कै क्षमा गर्छौँ भनेर यो पुरा ठुलो विश्वास राख्दै हजुरसँग म बिन्ती बिसाउँदै अर्को श्लोकमा यसरी लेखेको छ, पाया मर्न म भाग्यको अति बखान, मेरो त अहिले गरु, को पाउँछ हजुरलाई भगवान मान्य बखतमा अरू। मेरो ता गति यही थियो मिलिगयो, जान्छु परमधाम ता, अङ्गदमाथि दया रहोस् हजुरको, हाजिरम छ सेवक उता। आज म यति साह्रो भाग्यमानी छु कि आज म मर्ने बेलामा आज मैले भगवान रामलाई आफ्नो समुख, आफ्नो छेउमा भगवानको अनुहार हेर्नु मैले पाएको, म अति नै भाग्यमानी छु। तर हे भगवान, म हजुरसँग यति बिन्ती गर्न चाहन्छु कि आज मैले हजुरको अनुहार देखेँ, हजुरको दर्शन पाएपछि म परमधाम अर्थात् म स्वर्गमा जाँदैछु, तर मेरो छोरा अङ्गदमाथि चाहिँ कृपया गरेर दया राखिदिनुहोस् है। उहाँ हजुरको सेवामा उहाँ हाजिर छ भनेर बुझिदिनुहोस् है भनेर बाबाले आफ्नो छोराको लागि यहाँ बिन्ती बिसाएको पनि हामी पाउँछौँ। अनि आजको अर्को श्लोकमा यसरी लेखेको छ, मेरा छाती महा छ बाण हजुरको, सो खेची छोइदिया, शीतल देह हुन थियो सहजमा, प्राण आज जान्या थिया। बालीका यी वचन सुनि प्रभुजीले बाण झिकी छुदात भया, ठाकुरका अघि देह छाडी खुसी भई बाली परमधाम गया। अनि बालीले यसरी आफ्नो छोराको निम्ति भगवान रामसँग बिन्ती बिसाएपछि उहाँले अन्तिम वाक्य उहाँले भगवान रामसँग यसरी भन्नुहुन्छ कि आज मेरो छातीमा हजुरको बाण अझै छ, हे भगवान कृपया गरेर यो मेरो छातीको हजुरको जुन बाण छ यो बाणलाई निकालिदिनुहोस् यो भनेर बिन्ती बिसाउँदाखेरि भगवान रामले त्यो बाण निकालिदिनुहुन्छ। अनि भगवान रामले जब त्यो बाण निकालिदिनुहुन्छ उहाँ शीतल अर्थात् उहाँले जुन दुखेको भनौँ बाण लागेर जुन दुखेको हुन्छ त्यो पुरा शीतल अर्थात् सन्चो भएको उहाँले अनुभव गर्नुहुन्छ र उहाँले आफ्नो प्राण त्यागी परमधाम अर्थात् स्वर्गमा यहाँ उहाँ जानुहुन्छ भनेर हामीले यहाँ बुझ्छौँ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, बालीका सङ्गमा थिया जति त्यहाँ वानर ती भागी गया, ताराजीसित गई वहाँ सब हवा विस्तार गर्दा भया। रामजीले लुकी बाण छोडी सहजै बाली त मारिदिया, सुग्रीव मन्त्री समेत बहुत खुसी भई रामकै हजुरमा थिया। अनि बालीसँग जति पनि वानर सेनाहरू थिए ती वानर सेनाहरू भागे अर्थात् आफ्नो राज्यतर्फ भागेर जानुहुन्छ। अनि त्यहाँ ताराजी अर्थात् बालीको स्वास्नी ताराजीसँग उहाँले सबै कुराहरू भन्नुहुन्छ कि आज भगवान रामले लुकेर आज रुखको आडमा भनौँ लुकेर बाण हानेर बालीलाई मारिदिनु भयो। अनि सुग्रीव पनि उहाँको मन्त्री समेत अति नै खुसी भएको पनि हामीले देख्यौँ। अनि भगवान राम आज उहाँ सुग्रीवहरूको भनौँ पक्षमा छन् भनेर यहाँ वानर सेनाहरूले ताराजीलाई भनेको हामीले यहाँ पाउँछौँ। अनि आजको निम्ति अन्तिम श्लोक चाहिँ यसरी छ। सो राज्य अङ्गदलाई बस्नुहोस् ढोका सहरको थुनी, बस्छौ जल्दी हुकुम होस् हजुरको क्या हुन्छ धेरै गुनी। यति बिन्ती गर्या र वानरहरू जल्दी तयारी भया, हुकुम माफिक काम गर्न भनी सब वानर खडा भइरहा। अनि आज यसरी बालीको मृत्यु भएपछि ताराजीसँग वानरहरू पुगेपछि वानरहरूले भन्छन् कि यो जुन राज्य छ, अब बाली बितेर गएपछि मरेर गएपछि यो जुन राज्य छ यो राज्य अङ्गद अर्थात् उहाँको पुत्र बालीको पुत्र अङ्गदलाई सुम्पिदिनुहोस् अनि हामीले हाम्रो राज्यको यो ढोका थुनिदेऊ अर्थात् थुनिदेऊ यहाँ अर्थात् सुग्रीवहरू चाहिँ आउनु नसकोस् भनेर यहाँ चाहिँ ढोका थुनिदियोस् भनेर हामीले चाहिँ यो बुझ्नु अति नै जरुरी छ। अनि हजुरले हामीहरूलाई हुकुम दिनुहोस्, आज्ञा दिनुहोस्, ढोका थुन्ने अनि अङ्गदलाई राजा बनाउने हुकुम दिनुहोस्। हामीहरू हजुरको हुकुमको हामीहरूले प्रतीक्षा अर्थात् हामीले हजुरको हुकुम यहाँनिर हामीले हुकुममा काम गर्नको निम्ति हामीले हजुरको हुकुम पर्खिरहेको छौँ भनेर यहाँनिर हामीले पाउँछौँ। अनि यहाँनिर आज अर्को श्लोकमा हामीले पाउँछौँ तारा बालीको स्वास्नीले बुढीले कुन प्रकारले भगवान रामसँग यहाँ बिन्ती बिसाएको हामीले पाउँछौँ। अनि यहाँ आज बाली एउटा पापी थिए, भगवान रामको हातबाट उहाँको मृत्यु भयो, उहाँ परमधाम जानुभयो। तापनि आफ्नो वानर सेनाहरूले आज भगवान राम राम हुन्, उहाँले धर्मको रक्षाको निम्ति उहाँले अवतार लिएको हुन् भनेर थाहा हुँदा हुँदा पनि उहाँले आज तारासँग हामीलाई हुकुम दिनुहोस्, अङ्गदलाई राजा बनाइदिनुहोस् अनि यो सहरको ढोका बन्द गरेर हामीलाई हुकुम दिनुहोस्। अर्थात् मैले यहाँ भन्नु आँटेको मेरो तात्पर्य चाहिँ के हो भन्दाखेरि आज हामीहरूले भनौँ यो समाजको या संस्थाको होस् जुनै पनि कार्य गर्दाखेरि अगुवाई गर्नेहरू मान्छेहरू हुन्छन्, जस्तै कि एनजिओमा होस्, मन्दिर समितिमा होस्, नारी समाजमा होस्। आज जब वानर सेनाहरूले पनि जब त्यो हुकुमको प्रतीक्षा भनौँ पर्खेको हुन्छ, त्यसरी हामीहरू पनि आफ्नो समाज, संस्था, धर्म, जाति, भाषाको निम्ति तत्पर रहेको हुनुपर्छ। कुनै एकजनाले ए यो गर्ने भन्दाखेरि अति नै खुसी भएर हजुर गर्ने हो भनेर हामीले अति नै यो जरुरी छ। किनभने हामीहरूले अघि यहाँ पापहरू पनि हामीले भन्यौँ, पापीहरू पनि भन्यौँ, गल्तीबाट नै पापको जन्म हुन्छ। आज हामीहरूले यो बुझ्नु अति नै जरुरी छ। आज हामीहरूले हाम्रो छेउछाउको कलियुग हो म मान्छु, हामीहरूले बुझेको पनि छौँ। आज हाम्रो छेउछाउमा पनि हामीले हेरौँ, हामीभन्दा ठुलोले काम गरेको देखिराख्दाखेरि पनि हाम्रो सानोले हामीलाई सहयोग पुऱ्याउँदैन। त्यसलाई म पाप त भन्दिनँ, तर त्यो हाम्रो संस्कार, हाम्रो कर्तव्यबाट हामी वञ्चित भएको। जब हामीले हाम्रो संस्कार र कर्तव्यबाट हामी वञ्चित हुन्छ भने त्यो हाम्रो गल्ती हो। र हामीले यो आइतबारको प्रोग्राममा यहाँ सुविचार रूपी तल पनि हामीले पायौँ, समयमा नै आफ्नो गल्तीलाई स्वीकार नगर्नु हामीले फेरि अर्को गल्ती गरेको बराबर। त्यसकारण हामीबाट गल्ती हुनसक्छ, समयमा नै आफ्नो गल्तीलाई स्वीकार गरौँ। अनि आउँदो समयमा चाहिँ भनौँ हामीले हाम्रो विशेष गरेर हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो जातिप्रति हामीले सेवा पुऱ्याउँ भन्दै आजको रामायण पाठ यतिमै म समाप्त गर्दछु। हाम्रो रामायण पाठ जुन हामीले आदान प्रदान गर्यौँ, यो हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक होस्। धन्यवाद।
कार्यक्रमको अन्तिम चरण आरती। आरती गर्नुभन्दा अगाडि आज प्रसादको प्रबन्ध मिलाइदिनु भएकोमा श्री अर्जुन छेत्री अनि सहपरिवारलाई धन्यवाद दिँदछु। साथै मन्त्र उच्चारण, प्रवचन, गीता पाठ, रामायण पाठ, मादल, मिडिया अनि माइकको सहभागीहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु।
अब सबैजनालाई आरती गर्नुको निम्ति अभिनन्दन गर्दछु।
धर्मको अधर्मको प्राणीहरूमा विश्वको। प्रेम से बोलो जय श्री दुर्गा माता की जय, दुर्गे भवानी की हर हर महादेव की।